मार्केट लगातार 3-4 हप्ता बढ्या बढै थियो हैन। यो हप्ता 2 दिन बिदा पनि भयो, बाँकी 3 दिनमा थोरै अङ्कको तलमाथिमा बस्न सकेको छ, कारोबारको रकम घटेको छ। अब साइडवेज भन्दा पनि जब मार्केटमा कारोबारको रकम घट्न थाल्छ त्यसलाई हामीले करेक्सन भन्छौँ र करेक्सनको 3 दिन कम्प्लिट भइसकेको छ। अहिलेको मार्केटमा त्यस्तो ठुलो करेक्सन हुनुपर्ने टाइपको सेन्टिमेन्टहरू छैन। अझै पनि लगभग मार्केटले 3200 को हाई पनि छुन सकेको छैन। अब 3200 को बिन्दु भनेको 3-4 वर्ष अगाडि नै पुगेको बिन्दु हो। त्यो हिसाबले यो करेक्सन ठिक छ भयो। अब अर्को हप्ता, आगामी हप्ता चाहिँ 1-2 दिन थोरै करेक्सन होला, त्यसपछि मार्केट माथि नै जाने सम्भावना छ। मेजर करेक्सन भनेको 3200 भन्दा तलबाट आउँदैन भनेर हामीले पहिले पनि कुरा गरेका थियौँ होइन। यदि कुनै दिन मार्केट घट्छ पनि त्यो बाई गर्ने अपर्च्युनिटी हो। अब 3200 भन्दा तलबाट आएको करेक्सन चाहिँ सानो करेक्सनहरू हुने गर्छ र मार्केटले 3200 को हाई ब्रेक गर्छ र त्यसपछि मात्र ठुलो करेक्सन हुन्छ। अब यो बेलामा अहिले पनि हामीले सर्ट टर्म ट्रेड गऱ्यो भने आगामी हप्ता 10-5 दिनमा पनि राम्रो प्रोफिट गर्ने अपर्च्युनिटीहरू छ। अब कति माइक्रो फाइनेन्स अलि लामो समय नै करेक्सन भयो, यो हप्ता नै करेक्सन जारी नै रह्यो होइन। फाइनेन्स सेक्टरहरूमा पनि हप्ताको केही दिन करेक्सन देखिएको थियो। ब्याङ्किङ स्टक्सहरू पनि अघिल्लो हप्ता राम्रो बढाएको थियो भने यो हप्ता पुरै करेक्सनै रह्यो। ज्यादातर सेक्टरहरू यो हप्तामा चलेको छैन र डेभलपमेन्ट ब्याङ्क लास्ट 2 दिनमा चलेको छ र लास्ट 2 दिनमा डेभलपमेन्ट ब्याङ्क केही केही राम्रो ग्रोथ गरेको छ भने बाँकी सेक्टरहरू चलेको छैन। र हामीले जुन सेक्टर चाहिँ अघिल्लो हप्ता चलेन त्यो सेक्टरहरूमा ट्रेड गर्ने हो भने फेरि आउँदो हप्तामा मार्केट 4 दिन खुल्छ, एक दिन केही तलमाथि साइडवेज अथवा करेक्सन होला, बाँकी 3 दिन पोजिटिभ हुने सम्भावना नै हुन्छ। त्यो भएर हामीले 3200 भन्दा माथि अथवा 3200 को टार्गेट चाहिँ नर्मल राख्न सक्छौँ। त्योभन्दा अगाडि आउने करेक्सन सानो मिनिमम करेक्सन हुन्छ भनेर हामीले पहिलेदेखि नै बोल्दै आएको। र 3200 को बिन्दुमा चाहिँ अब तपाईँहरूले अलिकति राम्रो प्रोफिट भएको प्रोफिट बुक गरेर 3200 क्रस गरेपछि केही दिनमा मान्छेले केक काट्ने, खुसियाली मनाउने त चल्छ होइन। त्यो खुसियाली मनाइसकेपछि चाहिँ मार्केटमा करेक्सन आउने सम्भावना हुन्छ, किनभने खुसियाली भनेको मान्छेले प्रोफिट बुक गरेर मनाउने हो। त्यो भएर 3200 कटिसकेपछि ठुलो करेक्सन हुने हो, त्योभन्दा अगाडिको सानो करेक्सनहरू हो। त्यो बेलामा चाहिँ हामीले बाई गर्ने अपर्च्युनिटी हेर्नुपर्छ। अहिले पनि ट्रेड लिने हो भने ट्रेडिङ अपर्च्युनिटी 15-20% को गेन 7-8 दिनमा 5-7 दिनमा गर्न सकिन्छ।
जस्तो केही लगानीकर्ताले भने जस्तो बजार साइडवेजमा गएको स्थिति होइन त्यसो भए अहिले?
साइडवेज भनेको चाहिँ हामीले मार्केटको कुनै पनि बुलिस जान, बेरिस जान, साइडवेज जान भनेको चाहिँ हामीले एउटा टाइम फ्रेम हेर्नुपर्छ क्या। एक दिन दुई दिन बजार बढेन साइडवेज भइहाल्ने भन्ने हुँदैन, त्यसलाई हामीले सानो करेक्सन भन्न सक्यौँ। साइडवेज भनेको चाहिँ मार्केट 3 महिना अथवा त्योभन्दा लामो समय एउटै रेन्जमा बस्यो भने त्यसलाई साइडवेज भनिन्छ। जस्तै 1800 र 2200 मा वर्षौँ बसेको थियो, अब 3 दिन नबढ्ने बित्तिकै साइडवेज भन्ने चाहिँ हुँदैन। साइडवेजको लागि केही टाइम फ्रेम त काट्नु पऱ्यो नि। यहाँ त मार्केट लगातार बढेर 3 दिन सानो करेक्सन आएको छ, त्यसलाई हामीले अब करेक्सन दुईवटा हुन्छ, तपाईँको प्राइस एउटा तल झऱ्यो भने करेक्सन भयो होइन, टाइम वाइज करेक्सन पनि हुन्छ। केही दिन एउटा समयमा टाइम बितायो, 3 महिनाभन्दा लामो समयसम्म मार्केट एउटा रेन्जमा फस्यो भने त्यसलाई साइडवेज भनिन्छ। टेक्निकल वर्डमा चाहिँ यसलाई साइडवेज भन्न मिल्दैन।
जस्तो यो पछिल्लो समय यो 2 दिनमै 33% घटेको कारोबार रकमलाई चाहिँ कसरी हेर्ने त त्यसो भए?
कसरी हुन्छ भने मार्केटमा करेक्सनको फेजमा बुल मार्केटमा भोल्युम घट्छ नै, करेक्सनको सङ्केत पनि त्यही हो। अब त्यसको मुख्य कारण भनेको के हो भने मार्केट 3048सम्म पुग्यो। अब 3048सम्म बाई गर्नेले बाई गरिसके, सेल गर्नेले पनि गरिसके होइन, त्योभन्दा तल त सबै बिन्दुमा कारोबार भइसकेको छ नि। अब नयाँ प्रोफिट बुक गर्ने, नयाँ सेल गर्ने भनेको त्यो 3050 भन्दा माथि नै आउँछ र बायरहरू पनि छिर्नुपर्ने जति धेरै जस्तो मान्छे छिरिसकेको छन्। अब करेक्सनमा थोरै 10-20% पैसा राखेर बाई गर्ने मान्छेहरू हो। त्यो भएर नयाँ एग्रेसिभ बायर आउन र एग्रेसिभ सेलर आउन 3050 भन्दा माथि मार्केट जानुपर्छ। जति दिन पनि 3050 भन्दा तल तल मार्केट बस्छ त्यो दिन भोल्युम तपाईँको 25 अरबभन्दा 20 अरबभन्दा कमै आउने हो। भोल्युम ज्यादा आउनको लागि 3050 को बिन्दु क्रस गरेपछि 3100 3200 त्यो बिन्दुमा चाहिँ पहिलाको अल टाइम हाई भोल्युमलाई ब्रेक गर्ने भोल्युमको बिहेभियर भनेको यस्तो हुन्छ।
सरसर्ती हेर्दाखेरि बजार त 3000कै वरपर चल्न खोजेको जस्तो देखियो नि अहिले, होइन?
यो 3000 को वरपरसम्म कारोबार गर्ने गरिसकेको छैन, 3 दिन स्टेबल पनि भइसक्यो भनेपछि अब यो बिन्दुमा रहेसम्म अथवा योभन्दा तल बिन्दुमा केही करेक्सन आयो भने यो बिचमा चाहिँ कारोबारको रकम घट्दै जाने हो। अब माथि नयाँ कारोबार आउनको लागि मार्केटले नयाँ बिन्दु छुनुपर्ने हुन्छ।
बजारका धेरै लगानीकर्ता, त्यसमध्ये तपाईँसँग पनि हामीले अघिल्लो पटकको संवादका क्रममा 3200 नकटेसम्म त यसमा खासमा एक्चुअल बुल हो भनेर भन्न सकिने स्थिति हुन्न भनेर भन्नुभएको थियो, अरूले पनि भन्नुभएको थियो। यो 3200 को बिन्दु चाहिँ बजारले कहिले कट्छ भन्ने धेरैको प्रश्न छ। यो कति समय लाग्छ, यो रोकी चाहिँ रहेको केले छ भन्ने धेरैको प्रश्न छ नि।
मान्छेलाई साइकोलोजिकल के हुन्छ भने कोही कोही मान्छे चाहिँ बेरिस माइन्डसेटको हुन्छ र बेरिस माइन्डसेटको मान्छे चाहिँ 3200 कट्दैन, अहिले केही पनि आर्थिक सुधार भएको छैन होइन, त्यो भएर चाँडै बेच्नुपर्छ भन्ने साइकोलोजी पनि मार्केटमा हाबी छ। अनि त्यो कारणले गर्दा चाहिँ मार्केट मान्छेहरूले प्रोफिट बुकिङ यही लेभलमा गरिरहेको छन्। अब अहिले प्रोफिट बुकिङ गर्ने मान्छेले 3200 कटेपछि किन्ने हुन्, उनीहरूले अर्कोचोटि करेक्सन कुर्न सक्दैनन्। अब त्यो भएर चाहिँ 3200 नकट्ने, अझै मार्केट बेरिस छ, अझै 1-2 वर्ष बढ्नुपर्ने, त्यो अर्थतन्त्र सुधार भएकै छैन, त्यो साइकोलोजीको मान्छेहरू पनि मार्केटमा प्रशस्त भएको हुनाले यो टाइममा मार्केट स्टेबल भएको हो। तर सुधारको सङ्केतहरू देखिसकेको छ। तपाईँको पहिलो महिनामा नै राजस्वमा 20% वृद्धि हुनु भनेको चाहिँ त्यो एकदम राम्रो सुधार हो। अहिले तपाईँको सरकारले स्टक मार्केटमा जुन क्यापिटल गेन ट्याक्स छ त्यो पनि एकदम राम्रो उठाइरह भन्ने न्युज आएको छ। अन्तिम एक महिनामा मात्र 70,000 जति लगानीकर्ता नयाँ सेकेन्डरी मार्केटमा प्रवेश गर्यो भनेर नेप्सेको डाटाहरूले भनिरहेको छ। भनेपछि बुल मार्केटको सिम्टमहरू छ। भोल्युम अब तपाईँहरूले हामीले पहिले देखिसक्यो होइन, लगभग 30 अरबसम्मको भोल्युमहरू आइसक्यो, जुन चाहिँ अघिल्लो बुलमा पनि देखिएको थिएन। बुल मार्केटको सिम्टमहरू छ र हाई ब्रेक गर्न भनेको साइकोलोजिकल लेभल ब्रेक गर्न भनेको अलिकति टाइम लाग्नु भनेको स्वाभाविक हो। र अहिले त्योभन्दा अगाडि आउने करेक्सन चाहिँ सम्पूर्ण बाइङ अपर्च्युनिटी हो। 3200 भन्दा माथिबाट आउने करेक्सन मात्र ठुलो करेक्सन हुन्छ भनेर हामीले भनेको। अब टाइम भनेको ठ्याक्क अब केही चाहिँ यो अलिकति भारत भ्रमण थियो परराष्ट्र मन्त्रीको, त्यसले गर्दा चाहिँ अब मार्केटमा बिचमा के हल्ला फैलाइयो भने सरकार चेन्ज हुँदैछ भन्ने हल्ला पनि फैलायो। त्यो कारणले पनि ब्रोकरहरूले नै अब नेपालमा सरकार चेन्ज हुँदैछ, अब यो सेयर बेचेर बस्नु भनेको भनेर मैले धेरै लगानीकर्ताबाट सुनेँ। अब त्यस्तो हो भने त लगानीकर्ता डराउँछन्। यो सरकार चेन्ज हुने पनि एउटा प्रमुख मार्केटको सेन्टिमेन्ट थियो र मलाई लाग्छ कि अहिले तत्काल अब बनेको सरकार 1-2 महिनामै केही पनि चेन्ज गर्नु पनि कारण भएको छैन। सरकार बनिकन राम्रै भएको छ, यो सरकारको पर्फर्मेन्स होइन। अब अहिले यो भारत भ्रमणमा नि राम्रो बत्तीको सम्झौताहरू के के कुराहरू सहमति भएको छ, राम्रै भएको छ। अब केपीओलीको सरकारले ठिकठाक काम गरेको देखिन्छ अघिल्लो सरकारको तुलनामा। त्यो भएर अहिले चेन्ज गर्नुपर्ने छैन र त्यही डरले पनि कतिपय मान्छेले सेयर बेचेको अवस्था छ। अब चेन्ज नहुने भन्ने कन्फर्म भयो भने त त्यो मान्छेले फेरि पुनः इन्ट्री गर्छन्, अब 3200 कटेर जान्छ र 3200 कटिसकेपछि मात्र अलिकति ठुलो करेक्सन देख्न पाइन्छ। त्योभन्दा अगाडि चाहिँ हामीले करेक्सन देख्न पाउँदैनौँ भन्ने हो।
जस्तो बेच्ने सवालमा पनि झन्डै झन्डै बजारलाई हेर्ने हो भने यो बिचमा बजार बढ्न थालिसकेपछि झन्डै हजार हजारले चाहिँ बजार अगाडि बढिसकेको वा बढेको स्थिति पनि देखिन्छ। तर बजार चाहिँ हजार अङ्कले झन्डै बढ्दा पनि प्रफिट चाहिँ भयो, अब बेच्ने कि के गर्ने भनेर कुरिरहेका केही लगानीकर्ताहरू पनि हुनुहुन्छ, उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ?
बेच्ने भनेको जसले तल 1000 अङ्क तल हुँदाखेरि 2000 3000 होइन 2000 2500 2100मा किन्नुभयो, उहाँहरूले त प्रफिट बुक गर्दै अर्को जुन सेक्टर बढेको छैन, जुन स्टक बढेको छैन त्यसमा इन्ट्री गर्दा हुन्छ। तर कतिपय मान्छेहरू अघिल्लो बुलमै फस्नु भएको छ। कतिपय मान्छेहरू पहिला 3000 2700 2800मा फसेको मान्छेहरू अहिले पनि साउ आएको छैन। मार्केटमा जसले तल किन्न पाए, जो भाग्यमानी भयो उसले मात्र पैसा कमाइरहेको हो। रियलमा अगाडि फस्ने मान्छेहरूको जुन पोर्टफोलियो मान्छेको पहिलाको बुलमा थियो त्यो पोर्टफोलियोसम्म पुगेकै छैन भनेपछि साउ पनि छैन।
साउ पनि छैन
अब त्यसलाई त हामीले बुल मार्केट हुने हो भने त त्यो सबैले कमाउनु पर्यो, त्यो बेलाको लगानीकर्ताको पनि साउ उठेर नाफा हुनु पर्यो। र त्यो भएर जसको साउ उठेको छैन, जुन स्टकमा तपाईँहरूलाई नाफा भएको छैन त्यसमा बेच्नुपर्ने भन्ने होइन, बुल मार्केटै हो होइन। भोल्युमहरूले अब विभिन्न इन्डिकेटरले त्यो सङ्केत गरेको छ र तपाईँहरूलाई यसमा नाफा नै हुन्छ। जसले एभरेजिङ गर्नुभयो उहाँहरूलाई त भयो होला, तर तल नथप्नेले तल नकिन्नेले त नाफा भएको छैन र उहाँहरूले त्यस्तो स्टकमा चाहिँ अहिले प्रफिट बुक गर्नु पर्दैन। कोही कोहीले तल किनेको छ, अब सर्ट टर्म ट्रेडरहरू छ भने उनीहरूले चाहिँ धेरै बढेको स्टक बेच्ने, अर्कोमा सिफ्ट हुने, कुनमा पोटेन्सियल छ। किनभने मार्केट बढेर अहिले 3000को आसपास छ, 3200मा जाँदा सबै स्टक त बराबर बढ्दैन होइन, 3300 सबै बराबर स्टकहरू सेक्टरहरू बढ्दैन। त्यो भएर आफूले एनालाइसिस गरेर कुन स्टक कुन सेक्टर ज्यादा बढ्न सक्छ होइन, प्रफिट भएको पैसा चाहिँ त्यसमा सिफ्ट गर्नु बुद्धिमानी हुन्छ। तर त्यो सबैले गर्न सक्ने कुरा भएन, नयाँले गर्न सक्ने कुरा भएन र नयाँहरूले चाहिँ आफ्नो साउ र नाफा नआउन्जेलसम्मको लागि होल्ड गर्नै बेटर हुन्छ।
भनेको यो अघिल्लो पटकको 3200मा किनेर फसेका जो लगानीकर्ता हुनुहुन्छ, जसको चाहिँ अहिलेको स्थितिमा पनि त्यो रिकभरी भएको स्थिति छैन, उहाँहरूले चाहिँ अझै पनि कुर्ने नै हो।
कुर्ने हो, किनभने मार्केटले बुल मार्केटमा रिकभरी दिन्छ नै, पहिलाको हाईभन्दा माथिहरू स्टकहरू जान्छ नै, त्यही भएर नै बुल मार्केट भयो। अब 250वटा स्टकमा 250वटा स्टक जान्छ भन्न सकिँदैन होइन, 10-20वटा 30वटा स्टक नजाला, तर अधिकतम स्टकले चाहिँ पहिलाको हाई ब्रेक गर्नुपर्छ बुल मार्केटमा।
जस्तो यो बुलमा चाहिँ जस्तो केही हप्ता योभन्दा अघिल्लो पटकको बजारलाई हेर्ने हो भने पनि बैङ्किङ चलेको देख्दाखेरि लगानीकर्ताले अब बैङ्कको पालो आयो भने, र समग्रमा हेर्दाखेरि यसपालि समग्र सबै सेक्टर घट्दाखेरि बैङ्क पनि घटेको स्थिति छ। र अहिले चाहिँ खासमा यो फेरि पनि फाइनेन्सै चले, यो बैङ्कको पालो चाहिँ अब नआउने हो कि वा बैङ्क यसरी नै चलिरहने हो कि भन्ने धेरैको प्रश्न छ। यसमा चाहिँ तपाईँको टिप्पणी के छ?
हामीले बारम्बार भनिरहेको हो, कुनै पनि स्टक मार्केटमा अथवा बुल मार्केटमा धेरै गुणा रिटर्न हुने भनेको स्मल क्याप कम्पनीहरू हो। त्यो भनेको भारतमा पनि हेर्नु, अमेरिकामा पनि हेर्नु होइन, मल्टिबेगर भन्छन्, त्यो चाहिँ स्मल क्यापहरू नै हुन्छ। लार्ज क्याप कम्पनीहरू तपाईँको 2, 2.5, 3 गुणासम्म हुनसक्छ। अब ब्याङ्कहरू बियरिसको प्राइसबाट 3 गुणा हुनसक्छ, अहिलेको प्राइसबाट पनि तपाईँले 300को ब्याङ्क किन्नु भने 600 हुनसक्छ, तर तपाईँले 300को ब्याङ्क किनेर 900 हुनसक्छ भन्ने चाहिँ सकिँदैन। तर अहिले कुनै पनि स्मल क्याप स्टकहरू अहिले 600-700को बिन्दुमा छ, जस्तै फाइनेन्सहरू छ भने यसलाई यही बुल मार्केटमा 700को फाइनेन्स तपाईँको 2100 पनि हुनसक्छ, त्यो पनि 2 वर्ष 1 वर्ष कुर्नै पर्दैन, 2 महिनामै हुनसक्छ। त्यो भएर छिटो र ठुलो रिटर्न चाहिँ जहिले पनि स्मल क्यापले दिने गर्छ। तपाईँले अहिलेसम्म पनि हेर्नुभयो भने स्मल क्याप स्टकहरू, हाइड्रोकै स्मल क्याप स्टकहरू जुन चाहिँ 200-300मा थियो, 800, 900, 1000 पनि पुगेको स्थिति छ होइन। फाइनेन्सहरू पनि 300को फाइनेन्सहरू 900, कुनै त 1000 पनि कटेर गयो होइन, कुनै 2000 पनि पुगेछ। भनेपछि अब एउटा सेफ्टी खोज्नेले अथवा लङ टर्ममा मैले कम्पाउन्डिङ खोज्छु, धेरै रिस्क लिन्न, मलाई धेरै नलेज छैन मार्केटको भन्नेलाई ब्याङ्क पनि अहिले पनि ठिक छ। 300को ब्याङ्क तपाईँले 1-1.5 वर्ष होल्ड गर्नुभयो भने 600सम्म हुनसक्छ, 500 माथि त जान्छ नै होला भन्ने जस्तो लाग्छ मलाई होइन। अहिले 200को 50मा भएको ब्याङ्क पनि 500 हुन्छ, 2 गुणा रिटर्न अहिले त्यहाँबाट पनि पाइन्छ, त्यो पनि राम्रो कमाइ हो होइन। तपाईँले 1.5-2 वर्षको फेजमा अथवा 1-1.5 वर्षको फेजमा त्यो कमाउनु भयो भने। तर तपाईँले सर्ट टर्ममा छिटो र धेरै गुणा रिटर्न खानु चाहनुहुन्छ भने कुनै पनि देशको स्टक मार्केटमा लार्ज क्याप कम्पनीले ठुलो रिटर्न दिँदैन। अनि करेक्सन आउने भनेको इन्डेक्समा करेक्सन आउने भनेको लार्ज क्याप स्टक नै घट्ने हो। स्मल क्याप स्टक घटेर त इन्डेक्समा करेक्सन आउँदैन। नेप्सेमा मानौँ फाइनेन्सहरूमा करेक्सन आयो भने नेप्से घट्दैन। नेप्सेमा करेक्सन आउनको लागि ठुल्ठुलो रिइन्सुरेन्स कम्पनीहरू छ, ठुलो इन्सुरेन्स कम्पनीहरू छ अथवा ठुलो ब्याङ्कहरू छ, त्यो कम्पनीहरूमै करेक्सन आयो भने नेप्सेको इन्डेक्स घट्ने हो। किनभने ब्याङ्कमा करेक्सन आएन अनि ठुलो रिइन्सुरेन्सहरूमा आएन भने फाइनेन्स घटेर सानो लो क्याप हाइड्रो घटेर नेप्सेको इन्डेक्स घट्दैन हो। त्यो भएर जहिले पनि करेक्सनमा लार्ज क्याप स्टक, किनभने मान्छेहरूले ट्रेडरहरूले अब करेक्सनको टाइममा पनि त कतिपय स्टकहरू चलाइरहेको हुन्छ नि, अब त्यो स्टकहरू त करेक्सनमा नै माथि जान्छ। अब त्यो भएर तर ठुलो लार्ज क्याप स्टक चाहिँ मान्छेले इन्भेस्टमेन्टकै लागि लिएको हुन्छ। उसले म करेक्सनको टाइममा यसलाई करेक्सन गरेर बढाउँछु अथवा यसलाई म माथि लान्छु भनेर त कसैले लिएको हुँदैन होइन। कतिपय मान्छेले त ब्याङ्कको सेयरहरू भनेको सेयर लोनको लागि युज गर्छन् र उनीहरूले त घटेको प्राइसमा अलिक घटाएर नै किन्ने बानी हुन्छ होइन। स्मल क्याप स्टकहरू मात्र हो जुन चाहिँ करेक्सनमा नि मान्छेले सर्किट प्राइसमा किनिरहेको हुन्छन्। अब त्यो भएर करेक्सन आउनु स्वाभाविक हो। ब्याङ्कमा दुईवटा स्विङ आइसक्यो, एउटा पहिला 50%को स्विङ आयो, त्यसपछि पनि फेरि 15-20% बिचमा बढेको थियो। अब अहिले 5-20% फेरि बढ्यो, एकचोटि 50% बढेर 10% घट्यो, 20% बढेर फेरि 5-7% घट्छ भने त्यसलाई हामीले नर्मल ट्रेन्ड मान्नुपर्छ। र यो बेला हामीले फेरि किन्ने हो भने तपाईँले अर्को एक महिनासम्म फेरि 20-25% ब्याङ्कमा पनि नाफा खाने अपर्च्युनिटी आउँछ।
यो फाइनेन्स सेक्टर चाहिँ ट्रेडिङ गर्नेहरूको लागि चाहिँ अहिलेको स्थितिमा ठिक छ है?
जसले पनि ट्रेडिङ गर्छ अब उनीहरूले चाहिँ सानो क्यापिटल भएकै कम्पनी खोज्छन्। अब फाइनेन्सहरूमा सबै कम्पनीहरू नै तुलनात्मक रूपमा सानो क्यापिटलको छ र अब ट्रेड गर्ने मान्छेको चाहिँ के हुन्छ भने मैले 4-5 दिनमा पनि 20-30% नाफा कमाउनु हुन्छ, जुन चाहिँ ब्याङ्कमा जहिले पनि पोसिबल हुँदैन। अब फाइनेन्सहरू छ, लो क्याप हाइड्रोहरू छ, लो क्याप माइक्रो फाइनेन्सहरू चाहिँ अब माइक्रो फाइनेन्समा चाहिँ अहिले के प्रब्लम हो भने सबै 1000भन्दा माथिको गइदियो अनि नेपालमा रिटेलर नयाँ लगानीकर्ताहरू चाहिँ 1000भन्दा माथिको कम्पनी चाहिँ प्राइसै हेरेर डराउने कि अब यति म के गर्ने। अब फाइनेन्सहरू त अहिले पनि 600-700 800मा छ होइन, 1000भन्दा मुनि अथवा 700-800को फाइनेन्स चाहिँ मान्छेलाई 1200-1300 पुग्यो भने पनि ठुलो गेन हुन्छ नि त। अब बुल मार्केट हो, रियलमा पोसिबल पनि देखिन्छ कि सबै फाइनेन्सहरू चाहिँ 1200-1300 1400को प्राइसमा जाने होइन। हाइड्रोहरू पनि तपाईँको 150-200मा थियो, अहिले त लगभग 300को आसपास, एकदम 300को भन्दा तल एकदमै कम हाइड्रोहरू छ। मान्छेले सबै बुल मार्केटमा प्रवेश गर्ने मान्छेले फन्डामेन्टल हेर्दैन क्या, प्राइस हेर्छ। नेपालमा किनभने प्रोफेसनल ट्रेडर अथवा प्रोफेसनल इन्भेस्टर कम छन् होइन। व्यापारीहरू अरू जुनसुकै पेसाको मान्छेहरू जब मार्केट बुलिस हुन्छ मार्केटमा छिर्ने हो, अरूलाई सोधेर किन्ने हो अथवा सुनेको भएर ब्रोकरलाई सोधेर कसलाई सोधेर किन्ने हो र उनीहरूले चाहिँ मूल्य हेर्छन्। मैले दुईवटा कम्पनी, कोही मान्छेले मलाई सोधे मैले दुईवटा कम्पनी भने एउटाको मूल्य एकदम राम्रो कम्पनी छ, मूल्य 1200 छ, एउटा एकदम नराम्रो कम्पनी छ मूल्य 500 छ भने मान्छेले यो चाहिँ 500 रहेछ, यसको चाहिँ बढ्ने पोटेन्सियल धेरै छ भनेर त्यो किनेको स्थिति छ। र अहिलेको बुल मार्केटमा हामीले अब मान्छेले फन्डामेन्टल होइन, अब त्यसको dividend capacity, earning, book value अथवा चार्ट हेर्ने भन्दा पनि यसको मूल्य चाहिँ यति छ, यो चाहिँ बढ्यो भने यतिसम्म जान सक्छ, किनभने अरू कम्पनी त यति पुगिसकेका छन् भन्ने आधारमा किनेको कारणले गर्दा पनि अहिले लघुवित्तहरू जुनको प्राइस धेरै छ बढ्न अलिकति प्रब्लम भएको हो। तर किनभने माथि मूल्य पुगेको कम्पनीमा थोरै लगानीकर्ता, लो क्यापहरू माथि पुगेको हुन्छ, त्यसमा थोरै लगानीकर्ता भयो भने त्यसमा ग्रोथ पोटेन्सियलहरू गर्न सकिन्छ। अब त्यसमा आउँदै नआउने भन्ने चाहिँ होइन। अहिले मार्केटको हामीले त जुन सेन्टिमेन्ट छ, जुन ट्रेन्ड छ त्यो अनुसार चल्नु पऱ्यो नि। त्यो भएको कारणले गर्दा हामीले जुन चाहिँ 1000भन्दा तलको स्टकहरू छ, अब सर्ट टर्म ट्रेडरहरूको नजरमा पनि अहिले त्यस्तै स्टक परिरहेछ र त्यस्तोले चाँडै गेन पनि दिइराखेको, अब पोटेन्सियल बढ्दा पनि त्यस्तो स्टक चाहिँ सजिलै सर्किट हानिरहेको हामीले देख्न सक्छौँ।
नयाँले चाहिँ ट्रेडिङ नगर्दै राम्रो।
नयाँले सकिँदैन क्या, नयाँ भर्खर मार्केटमा आउनु भएको छ, तपाईँलाई इन्डिकेटर हेर्नु पर्यो, अब त्यसको सपोर्ट रेजिस्टेन्सदेखि होइन धेरै मार्केट क्यापिटलाइजेसन हेर्न त आउँदैन नयाँ आएको मान्छेलाई होइन। उनीहरूले त बुल मार्केट छ अरे, सेयरमा पैसा कमाइन्छ अरे भनेर आएको मान्छे नै हुन्छन्, उनीहरूको त्यति दक्षता। यदि नयाँ मान्छे पनि एउटा पुरै ट्रेनिङ लिएर दक्ष भएर आएको छ भने गर्न सक्छ होला, तर नेपालमा चाहिँ नयाँ मान्छे दक्ष भएर आउने चलन त्यति छैन। त्यो भएर नयाँले चाहिँ अहिलेको प्राइसमा राम्रै खाले स्टक्सहरू लिएर राख्यो भने पनि 1.5-2 वर्षमा त 2 गुणा त हुने सम्भावना एकदमै धेरै छ। र कोही पनि मान्छे नयाँ मान्छे 20 लाख लिएर आउँछ र 1-1.5 वर्षमा 40 लाख जान्छ भने त्यो त एकदम राम्रो कमाइ हो, त्यस्तो कमाइ त कहाँ हुन्छ? त्यो भएर नयाँले चाहिँ त्यसमा नलागेर इन्भेस्टमेन्ट गर्दै ठिक हुन्छ। अब जोसँग अलिकति एक्सपर्टिज छ, जोसँग नलेज छ, उहाँहरूले चाहिँ ट्रेड गर्न सक्नुहुन्छ।
जस्तो यो फेरि पनि कम्पनीको वित्तीय अवस्था फन्डामेन्टल हेरेर लगानी गर्नुपर्छ, प्राइसलाई धेरै प्रायोरिटी दिनु हुँदैन भन्दै गर्दा पनि कतिपय एकदमै राम्रो प्रक्षेपण गरिएका कम्पनीहरू आइपिओ आइसकेपछि तिनीहरूको वित्तीय अवस्था एकदमै झोर निस्किएको वा झोर देखिएको अवस्था पनि छ। यस्तो त अलिक बढी जोखिम हुन्छ नि, होइन र के हो?
अब यस्तो छ क्या, पहिला अब बिचमा चाहिँ कम्पनीहरूको रिपोर्ट पनि अहिले धेरै विश्वास नै हुँदैन नेपालमा होइन, रिपोर्ट पनि अलिकति म्यानिपुलेट गर्ने चलन छ पहिलो कुरो त। दोस्रो कुरो भनेको अहिलेसम्म आएको रिपोर्ट भनेको असारसम्मको हो नि, त्यो बेलासम्म अर्थतन्त्र नै अलिक चलायमान भएको थिएन, कुनै पनि व्यापार व्यवसाय राम्रो थिएन नि होइन। होटल खोल्ने मान्छेको होटल पनि राम्रो चलाएको थिएन, पसल खोल्ने मान्छेको पसल पनि राम्रो चलाएको थिएन होइन, ट्याक्सी पठायो नै मान्छेहरू नआएर कुरेर बसिरह भन्थे होइन। अब सबै बिजनेस त अलिक तलै थियो। अब मान्छेसँग कमाइ नभएपछि इन्सुरेन्स गर्ने पनि कमै हुन्थे, अब ब्याङ्कलाई पनि मान्छेले नकमाएपछि ऋण उठाउन गाह्रो, अब सिमेन्टहरूको पनि बिक्री नहुने होइन, मान्छेले घर बनाएन, घर केही निर्माण कार्य भएन, सिमेन्ट हुन्छ, सरकारले भुक्तानी पनि गर्न नसकेको स्थिति, अहिले सरकारले भुक्तानी गर्न सकेको स्थिति छ निर्माण व्यवसायीलाई, यसले गर्दा सिमेन्टहरू चलायमान हुन सक्ने भए। अब मान्छेले अलिकति कमायो भने ब्याङ्कको ब्याज पनि तिर्ला, इन्सुरेन्समा पनि प्रिमियमहरू तिर्न सक्ने स्थिति भयो। अब अर्थतन्त्र चलायमान भएपछि न बिजनेस चलायमान हुन्छ। त्यो विगतको रिपोर्ट हो। अब आउने रिपोर्टहरू मलाई लाग्छ सबै कम्पनीको, जस्तै सिमेन्टहरूको भयो, फाइनेन्सहरूको पनि पहिलाभन्दा धेरै राम्रो रिपोर्ट आउँछ, किनभने अब मान्छेले सानसानो ऋणहरू पनि अब कमाउने क्षमता विस्तार भएपछि सानसानो ऋणहरू पनि लिन ट्राई गर्छन् नि त, त्यसको ब्याज पनि तिर्न सक्छन् कमाएपछि। कोही मान्छेले चाहिँ ब्याङ्कको ऋण लिएर ब्याज तिर्न सकिरहेको थिएन भने उसको पोर्टफोलियो त अहिले 30-40% त बढिसक्यो, अब उसको त ब्याज तिर्ने क्षमता भयो नि त, ब्याङ्कको ऋणहरू उठ्न सकेको हुन्छ। र यसरी पहिलो ऋण साउ ब्याज तिर्यो भने मान्छेले यसरी घर जग्गा सेक्टर पनि बिस्तारै अब मार्केट 3200 3400 पुग्ला, त्यसपछि सबैजना राम्रो माल भएपछि घर जग्गा सेक्टर पनि चलायमान हुन्छ। त्यसले गर्दा कोही घर जग्गा किनेर फसेको बिक्री गर्न नसकेर ब्याज साउ तिर्न सकेको मान्छेहरूले पनि तिर्न सक्लान्। अब बिस्तारै सबै सेक्टर सबै कम्पनीको रिपोर्टहरू पोजिटिभ हुँदै जान्छ। गएको रिपोर्टहरूमा चाहिँ कमजोर आउनुको कारण भनेको अर्थतन्त्र नै हो। अर्थतन्त्रमा प्रब्लम भएपछि सबै कम्पनीलाई हुन्छ र धेरै जस्तो केही पनि बिजनेस नचलेको हकमा चाहिँ गएको क्वार्टरको रिपोर्ट केहीको तुलनात्मक रूपमा कमजोर आउनु राम्रो। अब बिस्तारै त्यो रिपोर्टहरू सुधार हुँदै जान्छ। बुल मार्केटमा भनेको कम्पनीको रिपोर्ट पनि बढ्छ, लगानीकर्ताको आम्दानी बढ्छ, सबै एउटा साइक्लिकल इफेक्ट हुन्छ र यसले देशको अर्थतन्त्रमा राम्रो बाटोमा दौड्याउँछ। त्यो भएर पनि स्टक मार्केट चाहिँ एकदम महत्त्वपूर्ण छ भनेर हामीले भन्दै आएको।
जस्तो यो सेयर बजारमा अहिले स्मार्ट मनीको चर्चा पनि अलिक बढी छ, खासमा यो स्मार्ट मनी भनेको चाहिँ के हो?
स्मार्ट मनी भनेको चाहिँ हामीले खास गरी थ्योरिटिकल रूपमा भन्नुपर्दा जो मान्छेहरूसँग हामीभन्दा धेरै इन्फर्मेसन छ, जसलाई हामीभन्दा धेरै नलेज छ, उसले चाहिँ भविष्यमा हुन सक्ने निर्णयहरू, भविष्यमा मानव सरकार परिवर्तन हुन्छ अथवा फलानु अर्थमन्त्रीले यो निर्णय लिन सक्छ अथवा राष्ट्र ब्याङ्कको यो केही आउन सक्छ, त्यो कुराहरू चाहिँ उसले अनुमान गर्न सक्छ अथवा उसले भित्रबाट इन्फर्मेसन पाउन सक्छ होइन, केही केही उसको च्यानल हुन्छ। त्यसलाई हामीले अनि उसँग त्यस्तो जोसँग धेरै इन्फर्मेसन हुन्छ, जोसँग नलेज छ, त्योसँग ठुलो मनी पनि हुन्छ होइन। किनभने कोही पनि मान्छेसँग धेरै पैसा, बेउकोसँग त धेरै पैसा हुँदैन नि, त्यो रियलिस्टिक रूपमा पोसिबल छैन क्या। यदि भयो भने पुर्ख्यौली सम्पत्ति भयो भने त्यसले सिद्ध्याउँछ भन्ने नै वर्ड हो होइन। अनि त्यो भएको कारण स्मार्ट मनी भनेको उसँग धेरै नलेज, एक्सपिरियन्स र मार्केटको पनि हिस्ट्रीहरू उसले हेरेको हुन्छ र उसले चाहिँ अरूभन्दा अगाडि रियाक्ट गर्न सक्छ भन्ने हुन्छ। यदि हामीले सोध्छौँ कि मार्केट 3200 अथवा 3300बाट करेक्सन आउने हो भने स्मार्ट मनीले त्यो पहिले थाहा पाउँछ र उसले बेच्छ। यदि मार्केट मानौँ अब 2200 ब्रेक गरेर जाँदैछ भने नि स्मार्ट मनीलाई चाहिँ हामीभन्दा अगाडि त्यस्तो इन्फर्मेसन हुन्छ, मौद्रिक नीति कस्तो आउनेवाला छ, सरकारहरूमा के हुनेवाला छ, त्यसले गर्दा उसले चाहिँ अगाडि नै रियाक्ट गर्न सक्छ र त्यसलाई चाहिँ हामी आम इन्भेस्टरले फलो गर्ने हो भन्ने टाइपको हो होइन। अब स्मार्ट मनी भनेको एउटा त्यो वर्डमा गयो हामी थ्योरिटिकल कुरा गर्ने। अर्को हामीले टेक्निकलमा पनि स्मार्ट मनी कन्सेप्ट भनिन्छ, त्यहाँ चाहिँ तपाईँको एक दिन रियाक्ट गरिसकेपछि त्यो क्यान्डलहरू होइन, त्यो पोइन्टहरू बन्छ र त्यसको आधारमा पनि मान्छेले कारोबारहरू गर्न सक्छन्। अब त्यसको लागि चाहिँ अलिकति हामीलाई कोर टेक्निकल नलेज पनि जरुरी हुन्छ।
यो अहिले चाहिँ के छ, स्मार्ट मनी बाहिरिरहेको अवस्था छ कि भित्रिरहेको अवस्था छ कि?
बाहिरिरहेको छैन। हेर्नु हामीले हेऱ्यौँ नि 25-30 अरबको कारोबारहरू भइरहेको थियो सजिलै होइन, 28-30 अरब कारोबारहरू भइरहेको थियो। अहिले मार्केट अलिकति नचल्ने बित्तिकै कारोबार स्याट ड्याङ्गै घटेछ। यदि बाहिरिएको हो भने त नचल्दा पनि मान्छे सस्तोमा बेचेर भएको थियो नि त, छैन। नचल्दाखेरि अहिले मार्केट साइडवेज हुँदाखेरि कारोबार भएको छैन। यदि करेक्सन भयो र त्यसमा पनि भोल्युम घट्यो भने त्यसलाई हामीले स्मार्ट मनी बाहिरिएको भनेर भन्न सक्दैनौँ। बाहिरिनको लागि जुन भोल्युममा बाई भएको थियो होइन, 25-30 अरबको बाई भएको थियो, त्यो भोल्युममा सेल पनि त हुनु पर्यो। अहिले त कोही कोही मान्छेले प्रफिट बुक गरेको अलिअलि तल तल बेचेको छन्, अनि अब मानौँ कोही कोहीले चाहिँ नाफा भइसकेको स्टक घट्ने हो कि भनेर बेचेको छन्। रियलमा पैसा मार्केटमा बाहिरिएको जस्तो केही पनि सेन्टिमेन्ट इन्डिकेटरले देखाउँदैन। अलिअलि प्रफिट बुकिङ आएको छ 2-3 दिनमा, त्यो चाहिँ सही कुरा हो, तर पैसा बाहिरको छैन। त्यो प्रफिट बुकिङ आएको यदि करेक्सन भयो भने एक दिनपछि इन्ट्री गर्ला, भएन भने त्यो 3200 कटेपछि फेरि इन्ट्री हुने मनी हो।
भनेको यो स्मार्ट मनी बजारबाट बाहिरिनका लागि जसरी 25-30 अर्बको कुनै समय भोल्युम आएको थियो त्यसरी नै घट्नु पर्यो। फेरि
त्यसरी नै घट्नु पर्यो। तब चाहिँ हामीले अब चाहिँ बाहिर भन्ने हुन्छ। अब अहिले त यहाँ सानो करेक्सन पनि 2-4 अङ्कको भएको छ, उनीहरूले सेयर किनेको भए अहिले मार्केटमा अब बुल मार्केट आउँदैछ भनेर सबलाई थाहा छ होइन। अब उनीहरूले बाहिर नै हो भने पनि एक दिन मार्केट दुई दिन मार्केट घट्ला, त्यसपछि उनीहरूले त्यो भोल्युममा किन्न पाउँदैनन् क्या तल। जस्तै म एउटा ठुलो इन्भेस्टर हो, मसँग 100 अरबको अथवा 50 अरबको पोर्टफोलियो छ, मैले अहिले बेचिदिने हो भने बुलिस मार्केटमा मैले त्यो 50 अरबको सेयर किन्नै पाउँदिनँ। मैले त अब स्मार्ट मनीले त्यो डिसिसन गर्न सक्नुपर्छ, उसले चाहिँ यो बुलको पिक कति हुनसक्छ त्यसको आसपासतिर बेच्ने तरिकाले जाने हो। उसँग फन्डको अभाव हुँदैन, उसले नयाँ फन्डहरू थप्न सक्छ, लोनबाट कतै कतैबाट थप्न सक्छ। र मानौ स्मार्ट मनीहरूले चाहिँ यो बुल 3500 पुग्ने भनेर प्रक्षेपण गरेका छन् भने उनीहरूले 3400 3300देखि मात्रै बेच्न थाल्ने, अथवा उनीहरूले 5000 पुग्ने भनेर मैले जस्तै प्रक्षेपण गरेका छन् भने उनीहरूले 4500 5000 आसपास बेच्ने हो, चाँडैदेखि बेच्ने हो। किनभने बुलको पिकमा सबभन्दा धेरै भोल्युम आउँछ, सबभन्दा धेरै बाहिर आउँछन्। अहिलेसम्म त मलाई भर्खर त संस्थागत लगानीकर्ता जुन हामी स्मार्ट मनी हुन्छ, ठुलो लगानीकर्ता भन्छौँ, उनीहरू लोनको अप्लाई गरिरहेछन्, भर्खर उनीहरूको लोन त आइरहेछ होइन, त्यो त पैसा इन्ट्री हुन बाँकी नै छ, अब बिस्तारै इन्ट्री हुँदै जाला। र बुल मार्केट हामीले भन्यौँ नि अब भर्खरै 1-1.5 महिना भएको छ, अहिले त केही टाइमै भएको छैन। कतिपय मान्छे चाहिँ भर्खर अब बुल सुरु हुन लाग्यो भनेर स्मार्ट मनीहरू नै पहिला आफूले भनेको पैसा आफूसँग भएको क्यास मात्र लगाइरहेको थिए भने अब चाहिँ यताबाट लोन गरेर होइन अरू आम्दानीको स्रोत खोजेर अरू फन्ड खोजेर इन्ट्री गर्ने बेला नै भर्खर भइरहेछ। किनभने अस्ति भर्खरै हामीले अघिल्लो हप्तामा देख्यौँ त, यो हप्तामा त कम भोल्युम आयो, अघिल्लो हप्तामा त्यो 25-30 अरब भने उनीहरूको इन्ट्री भएको हो र त्यो अघिल्लो हप्ता इन्ट्री भएको अहिले त एक्जिट गर्दा केही फाइदा हुँदैन, त्यो एक्जिट हुँदा मार्केट पुग्नु पऱ्यो नि 3500-3600, तब नै फाइदा हुन्छ।
बजार त्यो बेला बढ्न थाल्यो जुन बेलामा चाहिँ अर्थमन्त्रीका रूपमा विष्णु पौडेल आउनुभयो र अर्थमन्त्रीको यो पछिल्लो 51 दिनको कार्यकाल सरसर्ती हेर्ने हो भने पनि बजार चाहिँ 1000 अङ्कले बढेको पनि छ। कतिपय लगानीकर्तालाई वा कतिपय एउटा यस्तो वर्ग पनि छ जसले चाहिँ 1000 अङ्कले बजार बढिसक्यो, अबको बुल यति नै हो कि, अब यहाँभन्दा बजार माथि बढ्दैन कि भन्ने धेरैको एउटा चिन्ता भनौँ वा धेरैको एउटा प्रश्न भनौँ या बजारमा चलेको एउटा हल्ला भनौँ, यसलाई चाहिँ कसरी हेर्नुहुन्छ तपाईँ?
पहिलाको 3200को हाई ब्रेक गरेन भने त एउटा बुल मार्केटै भएन। अनि नेपालमा हिस्ट्री हेर्दा कुनै पनि बुल मार्केट चाहिँ पहिलाको हाईभन्दा एउटा बुल 500को आसपास थियो, त्यसपछि 1100 समथिङमा बुल गयो, त्यसपछि 1800 गयो अर्को बुलमा, अनि त्यसपछि अर्को बुलमा 3200 गयो। प्रत्येक बुल त पहिलाको हाईभन्दा धेरै माथि बढेको छ।
भनेको यो बुल भनेको चाहिँ 3200 कटेपछि मात्रै हुन्छ।
3200 होइन भने त हामीले तलको र्याली त करेक्टिभ र्याली पनि भन्न सक्यौँ नि, हो त्यो हुन्छ। अनि मानौँ न बुल मार्केटमा जस्तै हामीले अहिले त मार्केट हाम्रो पहिलो जिडिपी होइन 44,000 बिलियन 4400 बिलियन हुँदाखेरि मार्केट 4400 बिलियनै पुगेको थियो होइन, त्योभन्दा माथि पनि गएको थियो, 100%भन्दा माथि मार्केट क्यापिटल जिडिपी। अनि त्यति जिडिपी हुँदा 3200 पुगेको मार्केट अहिले जिडिपी 44बाट बढेर 5700 पुगिसकेको छ, 5700 बिलियन भएको छ। भनेपछि जिडिपी नै त्यति बढिसक्यो अनि अहिले पनि मार्केट 3200 पुगेको छैन होइन। त्यो बेलाको लागि त्यो प्राइस ठिक थियो भने अहिलेको लागि त त्यसमा लगानीकर्ताले जुन 3-4 वर्ष अगाडि लगानी गरेको थियो त्यसको 15-20% त रिस्क लिएर रिटर्न पनि पाउनु पऱ्यो, अहिले त्यही पैसा उठेको छैन। र त्यसमा हामीले कम्पाउन्डिङ रूपमा 3-4 वर्षको रिटर्न खोज्ने हो भने मार्केटको इन्डेक्स भनेको 5000 माथि नै हुन्छ होइन, त्यो अनुसार जिडिपी पनि त बढेको छ। अब फेरि अहिले मार्केट क्यापिटलाइजेसन बढेको भनेको त धेरै जस्तो त राइट सेयरहरू त्यत्रो आयो, त्यत्रो आइपिओ आयो होइन। गएको बुलसम्म तपाईँको 170वटा कम्पनी न थियो, 70-80 250 कम्पनी भएको छ होइन। हाइड्रो पावरमै गएको बुलमा 30-32वटा कम्पनी थियो, अहिले 90वटा भएको छ। भनेपछि यो नयाँ कम्पनीहरूले मार्केट क्यापिटलाइजेसन बढाएको छ। अनि त्यो कारणले गर्दा अब त्यत्रो जिडिपी बढ्यो, त्यो अनुसारको मार्केट पनि बढेको छैन। हामीले 5000 भन्दा माथिको बिन्दु चाहिँ यो बुलमा देख्छौँ नै देख्छौँ, किनभने
5000 बिन्दु देख्नका लागि त योभन्दा अघिल्लोचोटिको 3200 त बजारले काट्नै पर्छ होला नि, त्यो 3200 चाहिँ कहिले कट्छ?
काट्नै पर्छ। अब 3200को लागि हामीले धेरै कुर्नु पर्दैन। अब मानौँ मार्केटमा 1-2 दिन करेक्सन आयो भने पनि त्यसपछि बढ्यो भने पनि अहिले मार्केट हेर्नु 3000 बिन्दुमा गएको हो होइन, धेरै घट्यो भने पनि नेपालको मार्केट बुल मार्केटमा भनेको 10-12% घट्ने हो होइन। अब 10-12% घट्यो भने पनि धेरै दिन लाग्दैन, त्यो चाँडै नै भइहाल्छ। हामीले नर्मल्ली डेटै तोक्नु पर्दाखेरि 3-4 दिनको करेक्सन भयो भने त्यसपछिको 8-10 दिनमा बढेर जान्छ, 15 देखि 20 दिनभित्र 3200 भन्दा माथि नै हुन्छौँ हामी।
ढुक्कसँग अहिले तपाईँले अहिले हामी चाहिँ जुन ट्रेन्डमा छौँ यो ट्रेन्ड चाहिँ बुलिस ट्रेन्ड नै हो भनेर भन्न सक्ने स्थिति छ।
एकदमै छ। मैले भने नि मार्केट बटमबाट 20% बढेको छ होइन, लगानीकर्ताहरू सबैले अलिअलि पैसा कमाएछन्, नयाँ लगानीकर्ताहरूको इन्ट्री भएको छ। अब भोल्युम हेर्नु, कारोबारको रकमहरू संस्थागत लगानीकर्ताले पनि ठुल्ठुलो ऋण लिन लाग्यो भन्ने कुराहरू आइरहेछ। अब 30 अरबको भोल्युम आइसक्यो। बेरिस मार्केटमा त्यत्रो भोल्युम कहाँ आउँथ्यो हामीले होइन, गएको बुलमै नदेखेको भोल्युम आइसक्यो। अब सेयरको मूल्यहरू पनि त बढेकै छैन नि। गएकै बुलमा 500 हुने ब्याङ्क अहिले पनि 300मा आइरहेछ, 200मा आइरहेछ। गएको बुलमा 1000 पुगेको हाइड्रो अहिले पनि 300मा आइरहेछ होइन। 4-5 हजार पुग्ने माइक्रो फाइनेन्सहरू अहिले पनि 1800 1500मा घुमिरहेछन् होइन। 1800 1700 पुगेको इन्सुरेन्सहरू अहिले पनि 1000 1200मा गइरहेछ। बढेकै छैन केही पनि। त्यो मूल्य त पुग्न बाँकी नै छ। सेयर त अहिले पनि सस्तै छ नि। हेर्नु न, मैले भने 4-5 हजार त माइक्रो फाइनेन्स राम्रो खाले पुग्थ्यो नि त, अहिले कति छ? 1200 1500 1800 होइन। ब्याङ्कहरू 500-600 त गएको बुलमै पुग्यो, अहिले त्यही ब्याङ्कहरू 200 300मा पनि घुमिरहेछन्। हाइड्रोहरू 1000 1200 पुग्ने हाइड्रोहरू अहिले 300-400मा आइरहेछ। अब सबै सेक्टर त तलै छ। गएको बुलभन्दा राम्रो पर्फर्मेन्स गरेको भने होटेल टुरिज्म सेक्टरले हो, अरू सबै सेक्टर त तलै छ। यो त बढ्न धेरै बाँकी छ। सेयरहरू त अहिले पनि सस्तै पाइरहेछ, अहिले पनि इन्भेस्ट गर्ने टन्नै कमाउने अपर्च्युनिटी छ। भनेपछि बुल त मेन बाँकी नै छ, बाँकी नै छ।
रियल बुल देख्न बाँकी नै छ। जस्तो अहिले यो सेयर बजारको चर्चा हुन त यो एउटा बुलिस ट्रेन्डको क्यारेक्टर पनि हो। जब बजार बढ्न थाल्छ चोक चोकमा, गल्ली गल्लीमा, चिया पसलहरूमा, अहिले त संसदको त कुरै नगरौँ, अर्थ समितिदेखि लिएर विभिन्न संसदीय समितिमा पनि बजारको चर्चा त्यत्तिकै छ। सँगसँगै चाहिँ अहिले डिम्याट खाता खोल्ने र टिएमएस चलाउनेहरूको सङ्ख्या पनि बढ्दो छ। यसलाई पनि बुल बजारको एउटा सङ्केतकै रूपमा मान्न सकिन्छ। त्यसो भए
बुल बजारकै सङ्केत हो। अब मार्केट बढिसकेपछि यहाँ इन्ट्रेस्ट पैदा हुनु भनेको त्यो गफले चाहिँ राम्रो होस् नराम्रो होस्, त्यो गफले मार्केटलाई हानि चाहिँ गर्दैन। मार्केटलाई किनभने धेरै गफ भयो भने कोही मान्छेले सुन्छ सेयर बजारको बारेमा, यहाँ त बढ्यो अरे, कमाइएछ भएछ अरे, त्यो सुनेपछि त मान्छे आउँछ नि होइन। नयाँ 5 जना मान्छेले सुन्यो भने जो मान्छेलाई थाहा छ, इन्फर्मेसन छ, ऊ त मार्केटमा छँदै नै छ, अब ऊ त आइ नै हाल्छ। अब नयाँ नआउने ठाउँमा गफ हुँदा, सांसदमा गफ हुँदा अहिले हामीले कतिपय मिडियाहरू, मेन स्ट्रिम मिडियाहरूले पनि सेयर बजारको बारेमा होइन बहसहरू, अन्तर्वार्ताहरू चलाएको देख्छौँ। त्यो त कोही मान्छेले हेर्छ न, सेयर बजार नभएको मान्छेले ओ यस्तो रहेछ, यहाँ त कमाइ हुने रहेछ, यो त ठाउँ रहेछ लगानी गर्ने भनेपछि त्यसले गर्दा त कोही पनि मान्छेले अलिकति पैसा ब्याङ्कमा राखेर बसेको छ, 10 जनाले सुन्यो भने 2-3 जना आयो भने त मार्केटमा नयाँ पैसा आयो। र यो चर्चाहरूले, यो गफहरूले, यो जुन हाइप पाइरहेछ, यसले चाहिँ मार्केटमा नयाँ लगानीकर्ता प्रवेश हुन मद्दत गर्छ र यसले मार्केट माथि नै जान मद्दत गर्छ। यस्तो चर्चा हुनु भनेको नराम्रो विषय चाहिँ होइन। अब जति माथिको चर्चा बढ्दै जान्छ र एउटा चर्चाको पिक लेभलमा पुगेपछि मार्केटमा करेक्सन नै आउँछ फेरि होइन। हामीले साइकोलोजी किताबमा पढे जस्तै सबैतिर चर्चा हुन लाग्यो भने करेक्सन आउँछ भने जस्तै त्यो पनि हुन्छ। चर्चाको पिक लेभलमा अहिले त भर्खरै गफ सुरु भएको छ, मार्केट बढेको 1-2 महिना भएको छ, 2-4 वर्षसम्म यो एकदमै फैलिन्छ क्या होइन। पहिला पनि अब त्यो एउटा पिक लेभल चाहिँ हामीले पहिचान गर्न सक्नुपर्छ। अब नेपालको जिडिपीको आधार हेर्दा होइन, पहिलाको मार्केटको हिस्ट्रीहरू हेर्दा हामीले 5000 भन्दा माथिकै बिन्दुमा हुन्छ भनेर लगातार अनुमान गरिरहेको होइन, 5000को आसपासको बिन्दुमा हो। त्यो बेलाको आसपास आएपछि चाहिँ अब चाहिँ धेरै नै चर्चा भयो भन्ने कुराहरू जाला। अहिले त भर्खर स्मार्ट मनीहरू मार्केटमा छिर्दैछ भनेपछि अहिले त हामीले पनि, मैले भने अघि सेयरको मूल्यहरू पनि धेरै तल छ गएको बुलको तुलनामा कम्पेयर गर्ने हो भने। अब अहिले त हामीले इन्भेस्ट गऱ्यो भने अहिले पनि एकदम राम्रो कमाउने अपर्च्युनिटी छ। यसमा मार्केटको यो चर्चा हुनु भनेको राम्रो विषय हो। यसले गर्दा नै मार्केटलाई अझै माथि जान, नयाँ पैसा आउन मद्दत गर्छ।
जस्तो यो चर्चाकै विषयमा कुरा गर्दै गर्दाखेरि मैले अघि पनि थोरै केही भने, संसदमादेखि लिएर संसदीय समितिहरूमा पनि यो बजारको विषयमा चर्चा धेरै छ। यो बिचमा पनि फेरि सेयर बजारबारे नबुझेका, सेयर बजारबारे खासै चासो नभएका, जसको डिम्याट खाता पनि छैन, उहाँहरूले पनि सेयर बजारका बारेमा संसदमा कनी कुथी जबरजस्ती बोलिरहेको स्थिति पनि छ र बोल्दाखेरि चाहिँ उहाँहरूको अभिव्यक्तिले एक खालको लगानीकर्तामा एउटा त्रास पैदा गरेको स्थिति हिजो पनि थियो, सम्भवतः लाग्छ आज पनि त्यो स्थिति छ। यसलाई चाहिँ लगानीकर्ताले कसरी हेर्ने?
होइन, अरूको बोलीबाट अब त्यो त्रास हुने भनेको चाहिँ भर्खरै प्रवेश गरेको अलिकति अनुभव नभएको लगानीकर्ताहरू, उहाँले बोल्नुभयो, केही गलत सही बोल्नुभयो, उहाँले अब त्यसको प्रतिक्रिया पाउनुहुन्छ। अर्कोचोटि त उहाँ सिकेर राम्रो बोल्न ट्राई गर्नुहुन्छ नि त होइन। पहिलोचोटि बोल्दा हामीले अर्को सांसदले पनि पहिलोचोटि बोल्दा भन्दा मैले दोस्रोचोटि अन्तर्वार्ता दिँदा कति म्याच्योर कुरा गरेको सुनियो नि त। पहिला पनि बोल्नु भएको थियो पपुलर सांसद, त्यसपछि उहाँले पहिलोचोटि बोलेपछि दोस्रोचोटि केही प्रतिक्रियाहरू आयो, उहाँले ऋण पढ्नुभयो होइन, मान्छेसँग सोध्नुभयो, बुझ्नुभयो।
बोल्नु भएको
दोस्रोचोटि अलिकति कुरा गर्दा उहाँले अन्तर्वार्ता दिँदा कति राम्रोसँग बोलेको पाइयो, उहाँले पनि बोल्नुभयो, त्यसको प्रतिक्रिया उहाँलाई आउँछ, राम्रो नराम्रो खेप्नुहुन्छ उहाँले। अब उहाँलाई कोही कोही साथीभाइ आफ्नो सर्कलमा चिनेको बुझेको छन्, उहाँलाई सल्लाह सुझाव दिन्छन्। अर्कोचोटि बोल्दा उहाँले अब बुझेर राम्रोसँग बोल्नुहुन्छ। अब कोही मान्छे बोल्दै नबोल्नु, मैले भने नि अघि, यस्तो चर्चा नहुनुभन्दा चर्चा हुनु राम्रो हो। अनि चर्चा भइसकेपछि उहाँले पनि गलत कुरो बोलेको रहेछ अथवा उहाँलाई कोही कोहीले एडभाइस गर्छन्, सांसदहरूले नै त थाहा छ नि त, कति सांसदलाई त सबै सांसद नजान्ने त छैनन्, जान्ने सांसदले उहाँलाई भन्नुहुन्छ नि त, माओवादीभित्र पनि जान्ने सांसदहरू पनि छन्, उहाँहरूले यस्तो चाहिँ हो यस्तो चाहिँ हो भनेर त्यो भएपछि उहाँको नलेज बढ्छ, त्यसले गर्दा उहाँले अरू मान्छेलाई राम्रो कुरो सम्झाउनुहुन्छ। र अब यो जुन उहाँले बोलेको कुरो यो बिचौलियाहरू भनेको स्टक मार्केटको बिचौलिया भनेको ब्रोकर एजेन्ट मात्र हो, अरू कोही पनि होइन होइन। अरू त लगानीकर्ता हो नि, अरू त आफ्नो पैसा लगानी गरेर कमाउने हो। र स्टक मार्केट बढेको कारणले गर्दा अर्थतन्त्र केही चलायमान भएको छ, मान्छेको साइकोलोजी फेरिएको छ, सरकारले कर उठाउन सकेको छ र सेयरको मूल्य हिस्टोरिकल हाईभन्दा माथि गएको होइन। हामीले त ब्याङ्ककै मूल्य 7-8 हजार देखेको हो, इन्सुरेन्सको मूल्य 3-4 हजार देखेको हो, हाइड्रोहरूको मूल्य 2200 देखेको हो। भनेपछि सेयरको मूल्य त्यो लेभलमा बढेको पनि छैन, अझै बढ्ने पोटेन्सियल छ। र यो अब अहिले जो लगानीकर्ताले कमाइरहेछन् यिनीहरूले कमायो भने त अर्थतन्त्र चलायमानै हुन्छ। जस्तै मानौँ जो मान्छे 2 लाख मान्छेले सेयर बजारबाट कमायो भने उनीहरूले कमाएको पैसाले त मैले पहिला पनि भने कोहीले मोटरसाइकल लान्, कोहीले घडी किन्लान् है, कोही घुम्न जालान्। त्यसले गर्दा त अरू सेक्टर जो मोटरसाइकल बेच्नेवाला, घडी बेच्नेवाला, होटल टुरिज्मवाला सबैले पैसा कमाउने हो। अर्थतन्त्र चलायमान हुनको लागि यो एउटा प्रमुख चिज हो। जस्तै अहिले सुरुमा एकैचोटि घर जग्गा कारोबार चलायमान भइहाल्न पोसिबल छैन। अब सरकारको राजस्व बिस्तारै बढ्दैछ, मान्छेले स्टक मार्केटबाट कमाएको पैसा भनेको अलिकति इजी मनी पनि भन्छन्, यो चाहिँ अलिक खर्च पनि हुन्छ। यसले गर्दा चाहिँ रियलमा हाम्रो मेन मार्केट छ मनी मार्केट अथवा कुनै पनि एउटा बजार हुन्छ, त्यो बजारको सम्पूर्ण विषयहरू चलायमान हुन मद्दत गर्छ होइन। पहिला पहिला अलिकति खाली सटरहरू भनेर हामीले धेरै न्युज देख्थ्यौँ भने अहिले बिस्तारै त्यो कम हुन लागेको छ होइन। अहिले कोही कोही मान्छेले मार्केट चलायमान भएपछि अलिकति हुन्छ कि अब आश गरेर नयाँ व्यवसायहरू सुरु गरिरहेको स्थिति छ। अब यसले गर्दा अर्थतन्त्र चलायमान हुन्छ। अब युवा पुस्तामा पनि केही गर्ने पनि छैन होइन, नेपालमा त जे गरे पनि हुँदैन भन्नुको साटो कतिपय युवा पुस्ताको मान्छेहरू पनि ओहो स्टक मार्केटमा गऱ्यो भने हुनसक्छ कि भनेर यहाँ क्यारियर खोजिरहेको स्थिति छ। त्यसले पनि त केहीलाई रोजगारी सिर्जना हुन्छ नि त। कोहीले नलेज लिएर एउटा प्रोफेसनल टिम बनाएर स्टक मार्केटमा आयो भने यहाँ कमाउनु भनेको देशको अर्थतन्त्रको लागि जसरी पनि राम्रो। मार्केट बढेर एकदमै ओभर प्राइस भयो नि, जस्तै हामीले पहिले पहिला 5-7 हजारमा ब्याङ्क देखाएको थियो, 10-12 हजार पुग्यो भने चाहिँ माथि पुग्यो भन्न सकिन्छ होइन। पहिले पहिला हामीले 3-4 हजार 5 हजारमा फाइनेन्सको इन्सुरेन्स कम्पनी देखायो, त्योभन्दा माथि अल टाइम हाईभन्दा माथि धेरै जस्तो सेयरको मूल्य नपुगिकन मार्केटमा त्यस्तो ठुलो जोखिम भएको, धेरै बढिसकेको भने केही पनि छैन। अघि पनि हामीले कुरा गरिहाल्यौँ, 3200को मार्केट 3-4 वर्ष अगाडि योभन्दा कम जिडिपी हुँदा पुगेको भने अहिले त जिडिपी पनि ग्रोथ भएको छ, नयाँ कम्पनीहरू पनि आएको छ, मार्केटको इन्डेक्स धेरै माथि जानुपर्ने हुन्छ। त्यसमा चाहिँ म विश्वस्त छु। अब त्यो भन्नाले भोलिदेखि नै सधैँ गुटुङडुङ बढेर एकैचोटि पुगिहाल्छ भने होइन, मार्केटको आफ्नो डाइरेक्सन हुन्छ, आफ्नो तरिकाले मार्केट बढ्छ, कुनै टाइममा साइडवेज हुन्छ, कुनै टाइममा थोरै करेक्सन पनि आउँछ। अनि त्यसरी मार्केट माथि जाँदै गर्दा अहिले प्रवेश गर्ने लगानीकर्ता अथवा यो पछि करेक्सन हुँदा अथवा मार्केटको 3200 ब्रेक हुँदा प्रवेश गर्ने लगानीकर्ताले पनि धेरै नै कमाउने अपर्च्युनिटी हुन्छ। प्रत्येकचोटि मार्केट पहिलाको हाईबाट जस्टबाट फर्केको छैन क्या। जस्तै 500बाट 500 समथिङको बिन्दुबाट 1100सम्म पुगेपछि 1100बाट 1800 भनेको त राम्रो मात्रा ग्रोथ हो, 1800बाट 3200 भने राम्रो मात्रा ग्रोथ हो। यसपालि पनि 3200 क्रस गर्दा प्रवेश गर्ने लगानीकर्ताले पनि बुलमा राम्रै कमाउने देखिन्छ। अब त्योभन्दा धेरै माथि माथि गइसकेपछि पनि लगानीकर्ता आउँछन् र गएको बुलमा फसे जस्तै यसपालि पनि फस्ने हुन्छन्, त्यो चाहिँ बचाउन सकिँदैन सबैलाई होइन। स्टक मार्केट चिजै यस्तो हो कि यहाँ सबैले कमाउन सबैलाई बचाउन सकिँदैन, तर मान्छे त्यो भएर चाहिँ आफूले पनि रिसर्च गर्नुपर्ने हो, आफूले पनि पढ्नुपर्ने हो। तर अहिलेसम्म चाहिँ जोखिम भइसकेको स्थिति केही पनि छैन।
फेरि पनि संसद जस्तो गरिमामय ठाउँमा सांसद जस्तो जिम्मेवार व्यक्तिले सेयर बजार जस्तो संवेदनशील क्षेत्रका विषयमा चाहिँ नबुझिकन जे पाए त्यही बोल्नु त ठिक होइन नि, के हो?
होइन, त्यो त उहाँले भोगत्नुहुन्छ नि होइन, पहिलाको सांसदले नि भोगत्नुभयो, उहाँलाई अब लगानीकर्ताहरू यति धेरै छन्, उहाँको पार्टीले पनि भोगत्छ होइन। अब किनभने यो पार्टी चाहिँ अब भन्छ नि सेयर बजारको मान्छेहरू त थुप्रो छन्, पब्लिक त तपाईँको सेकेन्डरी मार्केटमा इन्भल्भ भएको मान्छे नै धेरै छन् होइन, प्राइमरी मार्केटको मान्छे धेरै छन्। अब त्यो भनेको त जो मान्छेले आइपिओ भर्छ अथवा जो मान्छेले प्रमोटर सेयरमा लगानी गर्छ उसको पनि विषय हो नि सेयर बजार भनेको त। किनभने मैले कुनै कम्पनीको प्रमोटर सेयरमा लगानी गर्छु, भोलि मेरो कम्पनी स्टक मार्केटमा आउँछ होइन। अब त्यो promoter share, IPO, secondary market सबै गर्ने हो भने त एकदमै ठुलो लगानीकर्ताको जमात छ र धेरै जस्तो लगानीकर्ता भनेको भोटरहरू पनि हुन् होइन। त्यो त उहाँले कोहीले नराम्रो काम गर्छ भने त भोगत्नुपर्छ नि, मैले गरेँ उहाँले गरे त्यो भोगत्नुपर्छ र उहाँले चाहिँ यसबाट सिख लिएर पाठ लिएर अर्कोचोटि सबै कुरा बुझेर बोल्नुहुन्छ भन्ने त अघि हामीले कुरा गरिहाल्यौँ। र यदि बोल्नुभन्दा अगाडि चाहिँ कुनै पनि विषयमा सांसद जस्तो मान्छे, अब नेपालमा चाहिँ के भने सांसद हुन केही क्राइटेरिया पनि छैन, बोल्न नजाने मान्छे पनि समानुपातिक भएका छन्, अलिअलि बोल्न जाने चुनाव चाहिँ यताउति गरेर जितेर पनि भएको छन्। नेपालमा सांसदको एउटा नलेज हुनु पनि यति भन्ने केही पनि क्राइटेरिया छैन, जो पनि भइदिन सक्छ होइन, केही क्षमता नभए पनि समानुपातिकबाट आउन पाइयो
कतिपय सांसदले त धितोपत्र बोर्डको काम चाहिँ धितो लिने हो भन्ने खालको आशयको अभिव्यक्ति पनि दिनुभएको थियो कुनै समयमा।
हो। अब त्यो भएको कारणले गर्दा अलिकति फ्युचरमा चाहिँ सांसद हुनको लागि पनि जस्तै कुनै पनि एउटा महत्त्वपूर्ण पोस्टमा बस्दा यसको न्यूनतम योग्यता यति हुनुपर्छ भन्ने हुन्छ नि त, सांसदको चाहिँ छैन। अब त्यो पनि राख्यो भने चाहिँ अलिकति लिमिटेड नलेज भएको मान्छे, मैले चाहिँ यो स्टक मार्केटको बारेमा मात्र होइन कि सांसदमा खडा भएर होइन कुनै पनि एउटा हाइड्रो पावर प्रोजेक्टको बारेमा अथवा कुनै पनि एउटा खेल मैदानको बारेमा होइन अथवा कुनै पनि एउटा इभेन्टको बारेमा बकवास कुरो गरेको धेरै सुनेको छु क्या। सांसद जस्तो त्यहाँ सांसद गरिमाया पोस्टमा संसदमा जस्तो भएर कुनै पनि विषयमा म त कहिलेकाहीँ हेर्छु त्यहाँ बोल्दा उसले जे पनि विषयमा बकवास बोलेको मैले देखेको छु, राजनीतिक विषयमा, अर्थतन्त्रको विषयमा अथवा अर्को देशको विषयमा होइन, अब त्यो कुनै पनि सामाजिक विषयहरूमा पनि बकवास बोलेको सुनेको हेर्दा पनि लाज लाग्ने टाइपको अभिव्यक्ति।
भनेको यो लगानीकर्ताले सेयर बजारमा लगानी गर्दाखेरि अध्ययन गर्नुपर्छ भने जस्तै सांसदले पनि बजारका विषयमा बोल्दा चाहिँ अलिकति सामान्य ज्ञान चाहिँ राख्नुपर्छ है।
सांसद भनेको सबै विषयमा ज्ञान राख्नुपर्छ, किनभने सांसदले भनेको स्टक मार्केट सेयर बजारको विषयमा बोल्दा कुनै पनि विषयमा बोल्नु छ भने अब नेपालमा त पार्टीको सिस्टम हो, त्यो पार्टीमा कोही त हुन्छ नि स्टक मार्केट बोलेको, उहाँको पार्टीमा पनि छन्, तिनीहरूलाई बोल्न लाभ हुन्छ नि आफै। अब कोहीको फेरि सबैजनालाई सबै क्षेत्रमा एक्सपर्टिज हुन्छ भन्ने पनि छैन। त्यो भएर सांसदहरूले आफूले थाहा नभएको विषयमा बोल्दा चाहिँ आफ्नै गरिमामय, आफ्नै इज्जत कम हुने विषय हो नि त। भोलि उहाँलाई त मान्छेले भन्छन्, अब ट्रोल त आउन थालिसक्यो होइन, त्यो त ठिक हुँदैन।
अब यो विश्व बजारलाई हेर्ने हो भने चाहिँ एकजना लगानीकर्ताले प्रश्न गर्नुभएको छ, विश्व बजारमा चाहिँ सेयर बजार घटिरहेको स्थिति छ, नेपालमा चाहिँ किन बढ्यो भनेर प्रश्न गर्नुभएको छ उहाँले। यसको जवाब चाहिँ के हुनसक्छ र यसमा तपाईँको टिप्पणी के छ?
होइन, विश्व बजार भनेको तपाईँले हामीले अमेरिकाको मार्केट हेर्ने हो भने पहिला जस्तै नेपालको 3200को हाई जस्तै अमेरिकाको पहिलाको हाई ब्रेक गरेर करेक्सन आएको थियो होइन, अहिले त फेरि रिकभर हुन खोजिरहेछ। भारतको मार्केट भनेको तपाईँलाई हेर्नु धेरै वर्षको टाइम फ्रेममा ठुलो करेक्सन आएकै छैन। जस्तै तपाईँलाई यो युक्रेन वारपछि 250 दिन जस्तो साइडवेज बस्यो, त्योभन्दा अगाडि कोभिडको टाइममा भारतको मार्केट एक महिना डेढ महिना घटेर 2 महिनामै रिकभरी दिएको थियो। अब तपाईँलाई एक वर्षको बेरिस त भारतको मार्केटमा तपाईँको 2000 पछि यत्रो वर्षमा कहिले देखेकै छैन, एक वर्षभन्दा ठुलो बेरिस। अमेरिकाको मार्केटमा पनि तपाईँलाई एक डेढ वर्षभन्दा ठुलो टाइपको बेरिसहरू देखेकै छैन। त्यो मार्केट भनेको अलरेडी नेपालको 3200 भन्दा माथि भएको बिन्दुबाट जस्तो अल टाइम हाई क्रस गरेर आएको करेक्सनहरू हो भने नेपालको त पहिलाको भन्दा तलै छ। नेपालको मार्केट त 3-4 वर्षमा माथि नै गएको छैन र त्यसलाई हामीले कम्पेयर गर्न सक्दैनौँ। अब यदि मार्केट नेपालको पनि भारत जस्तो अल टाइम हाई गएको ती नेपालको मार्केटमा सेन्टिमेन्टै अब 3 वर्ष घट्नु भनेको त मैले भने युक्रेन वारपछि भारतको मार्केटमा पनि इम्प्याक्ट परेको थियो होइन, 250 दिन जस्तो साइडवेज करेक्सन भयो, त्यसपछि हाई ब्रेक गरेर गयो। नेपालमा त यति लामो समयसम्म घटिसके त्यो रिकभर पनि भएको छैन। अब त्यो रिकभर भएर बढिसकेपछि आउने करेक्सन भने फरक कुरा हो। त्यही भएर जापानको मार्केटले धेरै वर्षको हाई ब्रेक गरेर करेक्सन आएको हो होइन, भारतको मार्केट धेरै हेरिन्छ। अब भारतको मार्केटमा मैले भने कहिले पनि ठुलो एक वर्षभन्दा लामो करेक्सन 2000 पछि नै आएको छैन। अमेरिकाको मार्केट पनि अल टाइम हाई ब्रेक गरेर अनि सामान्य करेक्सन आएको। अब नेपालको पनि मार्केट हामीले 3500बाट घटेर आएर 3200 कटेर 3500 पुगेर करेक्सन भएर 3200 आउने भन्दा सामान्य हुन्छ। त्यो पनि हामीले 2021को हाई पोइन्टभन्दा त अरू देशको मार्केटहरू सबैको धेरै माथि छन्। नेपालको मात्र 2021को हाई पोइन्टबाट तल मार्केट छ भनेपछि नेपालको मार्केटमा त पहिलाको कभरै गरेको छैन, पहिलाको कभर गरेर बढेपछि आउने करेक्सनहरू त आइहाल्छ नि,
भनेको सठिक जवाफ अरू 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 देशको मार्केट चाहिँ बढेर घटेका हुन्, हाम्रो चाहिँ बढेकै छैन भन्ने हो।
बढेकै छैन, पहिलाकै हाईभन्दा तल छ। त्यो भएर हामीले त्यो कम्पेयर गर्नु पनि ठिक हुँदैन। यदि नेपालको मार्केट पनि 3200बाट माथि गयो, 3500-3600 गयो भने त्यसपछि त आइहाल्छ, 10-12%को करेक्सन त आइहाल्छ नर्मल्ली।
अब धेरैजना लगानीकर्ताले चाहिँ एउटा प्रश्न एकदमै धेरै सोध्नु भएको छ, यो हामीले सेयर बाँडी सुरु गरिसकेपछि चाहिँ बाबाजीलाई भेट्नका लागि गर्नु चाहिँ के पर्छ भन्ने धेरैको प्रश्न छ। यो प्रश्नको सम्बोधन तपाईँ गरिदिनुहोस्।
अब भेट्नको लागि मैले नर्मल्ली फ्री भएको टाइमहरूमा भेट्छु नै। तपाईँहरूले हाम्रो अफिसमा आउन सक्नुहुन्छ, हाम्रो जय शम्भु इन्भेस्टमेन्टको अफिस छ, त्यहाँ भेट्न सक्नुहुन्छ। अथवा तपाईँले मेरो फेसबुक अथवा वाट्सएप कतै पनि कन्ट्याक्ट गर्नु भने फेसबुकमा मेरो नाम सर्च गर्नुभयो, युट्युबमा मेरो नाम सर्च गर्नुभयो भने आइहाल्छ, त्यहाँ कन्ट्याक्ट इन्फर्मेसनहरू छ। कल गर्दा पनि मैले तपाईँहरूको फोन उठाउने गर्छु प्रायः जसो।
अब अन्तिममा जाँदा जाँदै लगानीकर्ताका लागि यो साताका केही टिप्सहरू छन् कि?
अब मार्केट गएको हप्ता 3 दिन कारोबार भयो, 3 दिन मार्केट अलिकति करेक्सन जस्तो देखियो। आउने हप्तामा पनि मार्केट 4 दिन खुल्छ, 4 दिनमा 1 दिन 2 दिन करेक्सन भए पनि त्यसपछि मार्केटले रिकभर लिन्छ। तपाईँहरूले अहिले ट्रेड गर्दा पनि 3200को केक काट्ने बिन्दुसम्मको टार्गेट राख्न सक्नुहुन्छ, त्यो बेला प्रफिट बुक गर्नुहोला। र ट्रेडरलाई अपर्च्युनिटी छ, सर्ट टर्म ट्रेडरलाई अहिले पनि फाइनेन्समै अपर्च्युनिटी छ, लगभग 1000-1200को प्राइसमा फाइनेन्सहरू जाने सम्भावना धेरै नै हुन्छ। अहिले पनि 700-800को फाइनेन्स लिनु भने राम्रै हुन्छ। अब हाइड्रो पावरहरूमा पनि तपाईँले अलिकति क्यापिटल कम भएको हेर्नुभयो भने त्यसमा पोटेन्सियल देखिन्छ। अहिले त राइट सेयर आउने बेला हाइड्रोहरू पनि केही बढ्ने ग्रोथ देखिन्छ बुल मार्केटमा, राइट बोनस जे भए पनि मार्केटलाई राम्रै मानिन्छ नि त, बियर मार्केटमा त्यो नेगेटिभ भए पनि, अनि त्यो पनि अपर्च्युनिटी छ। अब इन्भेस्टरहरूले अब तपाईँहरू यदि लोन लिएर गर्ने सोचमा हुनुहुन्छ भने ब्याङ्क इन्सुरेन्सको सेयर सुरुमा किन्ने 4-5 वटा, त्यसबाट लोन लिने, त्यसलाई इन्भेस्टमेन्ट राख्ने, त्यसपछि ट्रेडिङ गर्ने हुन्छ। अब तपाईँको म्यानुफ्याक्चर सेक्टर लामो समयदेखि बढेको छैन, ठुलो ग्रोथ आउन बाँकी भनेको म्यानुफ्याक्चर सेक्टरमा छ। तपाईँले पोजिसनल ट्रेड गर्ने हो, म 3 महिना 6 महिनाको ट्रेडिङ लिन्छु अथवा पोजिसनल ट्रेड गर्छु भने नि म्यानुफ्याक्चर सेक्टरमा छ। तपाईँले हप्ता दिनमै 3200 जाँदा नै 20-30% नाफा कमाउन सक्नुहुन्छ भने फाइनेन्स सेक्टरमा सक्नुहुन्छ। डेभलपमेन्ट ब्याङ्क गएको हप्ताको लास्टको दुई कारोबार दिनमा राम्रै बढेको छ, त्यहाँ अलिअलि माथि गएको बेला 1-2 दिन बढेपछि प्रफिट बुक गर्दा हुन्छ। अब यसरी नै हामीले त सर्ट टर्म पोइन्ट अफ भ्यूबाट भन्ने हो, इन्भेस्टरले अहिले पनि प्रवेश गरेर 1 वर्ष 1.5 वर्ष होल्ड गर्ने हो भने तपाईँहरूको पोर्टफोलियो डबल हुनसक्छ, राम्रो खाले सस्ता किनेर होल्ड गर्दा हुन्छ।
हवस् त, यहाँको यो अमूल्य समय र संवादका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।